काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 अत्तरखेलमा अवस्थित हाम्रो यस विद्यालय लिबर्टी एकेडेमी English medium school 2060 सालदेखि स्थापित भई हालसम्म सञ्चालन रहिरहेको एउटा राम्रो सामाजिक स्कुल हो। यो स्कुलले गत शैक्षिक सत्रको एसईई परीक्षामा काठमाडौँ जिल्लाभरिबाटै दोस्रो स्थान प्राप्त गर्न सफल, विभिन्न अतिरिक्त क्रियाकलापहरू, खेलकुदका क्रियाकलापहरूमा सधैँ आफूलाई अब्बल साबित गर्दै अगाडि बढिरहेको एउटा विशुद्ध शैक्षिक संस्था हो। विशेषतः काठमाडौँ उपत्यका बाहिरका काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप लगायतका र यही काठमाडौँ जिल्लाभरिका र बागमती अञ्चलका बढीजसो जिल्लाका विद्यार्थीहरू चाहिँ यस क्षेत्रमा अध्ययनरत छन्। राज्यले यो संस्थागत विद्यालयलाई हेर्ने नीति चाहिँ अलिकति पेलिँदै आइरहेको नीति नै हो, किनभने राज्यले जहिले पनि आफूले नै दुईटा कित्तामा चाहिँ शिक्षालाई छुट्याउने गर्छ, एउटा प्राइभेट स्कुलहरूले सञ्चालन गर्ने शिक्षा र अर्को सरकारी स्कुलले गर्ने शिक्षा। हुन त शिक्षा भनेको एउटै नै हो। हामीले केही लगानी गरेर यो शिक्षा क्षेत्रमा चाहिँ हामीलाई विभिन्न बालबालिकालाई पनि विभिन्न क्रियाकलापमा सामेल गराउँदै उनीहरूलाई दक्ष बनाउँदै राम्रो एउटा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको अवस्था हो। तर सरकारले चाहिँ संस्थागत विद्यालयहरूलाई अलिकति टाइट गर्दै लाने, यिनीहरूलाई चाहिँ बिस्तारै सक्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने सरकारी नीति चाहिँ त्यो खालको लिइरहेको छ र विभिन्न कुरामा संस्थागत विद्यालयलाई अलिकति बढी टाइट गरेको जस्तो देखिन्छ। राज्यले अब शैक्षिक क्षेत्रलाई चाहिँ सबैतिर एकै नासको शिक्षा नीति अवलम्बन गर्नुपर्छ, चाहे त्यो सरकारी शिक्षा होस् अथवा चाहिँ हाम्रो यो प्राइभेट एजुकेसन भन्छ, प्राइभेट एजुकेसन होस्, जे भए पनि सरकारले एउटै नीति लिएर आफ्ना शिक्षकहरूलाई विभिन्न ट्रेनिङहरू दिइरहने। हुन त त्यसो भन्दै गर्दाखेरि शिक्षामा जति लगानी नेपालमा अरूमा छैन, यसमा जति बजेट अरू कुनै पनि क्षेत्रमा नभएको र कुरा त यहाँहरूलाई जगजाहेरै छ। तथापि ती शिक्षकहरूलाई अलिकति इन्करेजमेन्ट गर्ने र गर्न नसक्नेहरूलाई डिस्करेजमेन्ट गर्ने नीति यदि सरकारले लिने र अलिकति टाइट गर्दै शिक्षालाई अलिकति फराकिलो बनाउँदै अगाडि लग्यो भने पक्कै पनि गाउँतिरका बालबालिकाहरू पनि सहरका जस्तै अब्बल र दक्ष साबित हुन्छन्। त्यसका लागि चाहिँ विभिन्न ट्रेनिङहरू शिक्षकहरूलाई दिने र जनचेतना अभिवृद्धि गर्ने, जस्तो गाउँघरतिर कति त विद्यालय जाने उमेर पुगेका भाइबहिनीहरू विद्यालय नै नगइकन बसिरहेका हुन्छन्, पछि मात्र उनीहरूलाई स्कुल पठाइन्छ, त्यो कारणले पनि हुन्छ। र कतिपय विद्यार्थी भाइबहिनीहरूलाई काममा लगाइन्छ, घरकै काममा भए पनि काठमाडौँमा चाहिँ अथवा नभइकन यो जुन सहरी क्षेत्रमा चाहिँ अलिकति बच्चाहरूले काम कम गर्नु पनि पर्छ, त्यो पनि एउटा कारण चाहिँ हुनसक्छ। बेरोजगारी समस्या हटाउन त अब हामीले एउटा तपाईँको एक किसिमको रोजगारी समस्या नै सिर्जना गर्नुपर्छ, त्यसको महत्त्वपूर्ण भूमिका चाहिँ सरकारले खेल्नुपर्छ। तथापि शिक्षा क्षेत्रको यसमा के भूमिका रहन्छ भने विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान पनि त्यत्तिकै दिनुपर्छ, जब कि किताबी किरो मात्र नबनाइकन उनीहरूलाई चाहिँ साँच्चीकै पेसा व्यवसाय सिकाउने, स्किल डेभलपमेन्टका कुराहरू सिकाउने र त्यो क्षेत्रमा उनीहरूलाई यदि लगाउँदै पढाउँदै सिकाउँदै गरियो भने पक्कै पनि भोलि गएर उनीहरूले आफ्नो स्वरोजगार सिर्जना गर्न सक्ने र सरकारले पनि यदि रोजगारीका अवसरहरू जुटाइदिने हो भने त्यो खालको एउटा वातावरण बन्न सक्छ। र यो लागु पदार्थ, दुर्व्यसनी जस्ता कुराहरू पनि स्कुलबाट नै सिक्ने केही कुरा हदसम्म चाहिँ साँचो पनि हो। अब त्यसको लागि चाहिँ स्कुल आफै पनि अलिकति कन्सियस हुनुपऱ्यो, सरकार कन्सियस हुनुपऱ्यो, प्रहरी प्रशासन अलिकति कन्सियस हुनुपऱ्यो। अवेरनेसका प्रोग्रामहरू हुन त प्रहरीले विभिन्न ठाउँमा चाहिँ प्रहरी मेरो साथी भन्दै यस्ता अवेरनेसका प्रोग्रामहरू गरी पनि रहेको छ, पोजिटिभलाई पोजिटिभ पनि लिनुपर्छ। अझ पनि त्यसले मात्र नपुगेको भएर अलिक विशेष चाहिँ अभिभावकज्यूहरू र शिक्षाको क्षेत्रमा काम गर्ने हामी जस्ता शिक्षकहरूले अलिकति बढी चासो दिने हो भने यो समाधान नै गर्न नसक्ने समस्या चाहिँ होइन। प्राइभेट सेक्टरले अब आफ्नो अभिभावक सुहाउँदो एउटा वातावरण क्रिएट गर्नु पर्यो। अब यो त्यस्तो महँगो भनेर नेपालमा हुन त दुई चारवटा स्कुलहरू अत्याधिक महँगा पनि छन्, होइन भनेदेखि जुन प्राइभेट स्कुलहरू छन् तिनीहरू पनि सर्वसुलभ हिसाबले नै गरिरहेको एउटा cheap and best quality education नै दिइरहेका स्कुलहरू धेरै जसो हामी बिच छन्। तिनीहरूले आफ्नो गुणस्तरतालाई अलिकति मध्यनजर गर्दै अगाडि बढ्न सकेको खण्डमा विभिन्न शिक्षकहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू दिन खोज सकेका खण्डमा विद्यार्थीलाई पनि विभिन्न ट्रेनिङहरू, ज्ञानहरू दिने विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकाहरूको अवलम्बन गर्ने नीतिहरू ल्याउने हो भने पक्कै पनि त्यो सकिन्छ।
अभिभावकज्यूहरूलाई चाहिँ हामीले भन्नुपर्ने भनेको विद्यार्थीहरू हामीसँग लगभग एक दिनमा 6-7 घन्टा मात्र हामीसँग रहन्छन्, बाँकी रहेको टाइमहरू भनेको अभिभावकज्यूहरूसँगै हुन्छ। जबसम्म अभिभावकज्यूले विद्यार्थीलाई टाइम दिन सक्नुहुन्न तबसम्म विद्यार्थीको साँच्चीकै विकास चाहिँ हुँदैन। किनभने आफ्नो बच्चाले के गरिरहेछ, कहाँ गइरहेछ, के खाइरहेछ, कोसँग हिँडिरहेछ, कतै ऊ कुलतमा फसेको त छैन, कतै ऊ रुमभित्र मोबाइल चलाएर घन्टौँ घन्टा रातभरिसम्म पनि ऊ बसिरहेको छ कि छैन भन्ने कुरा, यस्ता खालका कुराहरू चाहिँ अभिभावकज्यूहरूले निगरानी गर्नुपर्ने र अर्को कुरा अलिकति अभिभावकज्यूहरू आफै पनि सुध्रिनुपर्ने यी चिजहरूबाट चाहिँ जस्तो मलाई लाग्छ।